दाजुभाइको झगडा पर्नुको कारण म हो भनेर मलाई दोष दिइरहनु भयो। म हो कि अरूकै कारणले गर्दा झगडा पर्या हो, त्यो पनि क्लियर पारिदिनु है देवर भाइ आमालाई।
हुन्छ भाउजू, म कुरा गरिहाल्छु।
दाइ, मलाई कति
साथीहरू, पक्कै पनि तपाईँहरूले त भुन्टी नयाँ भाग त हेरिसक्नुभयो होला र यदि हेर्नु भएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि नयाँ हुनुहुन्छ हाम्रो च्यानल लाइक तथा सब्सक्राइब गरिकन हामीसँग जोडिनुहोला। साथीहरू, अब भने भिम सुध्रिसकेका छन्। साथीहरू, आखिर कसको कारणले हो त साथी हो? कारण छ, भिम सुध्रिनुको कारण छ साथीहरू। अब पक्कै पनि भुन्टी जस्तै भएको अनुहारले सुधारिसकेको छन् भने साथीहरू, अब यता भने अब भुन्टी भूपेन्द्र अनि आफ्नो घर सबै परिवारहरू मिलेर बस्ने भइसकेका छन्। यति धेरै खुसीको खबर छ साथीहरू, हेर्नुहोला अन्तिमसम्म यो भिडियो।
धेरै खुसी लाग्यो। तपाईँहरू दाजुभाइ पहिला जस्तै मिल्नुभयो। तर अचम्म लाग्यो मलाई, भिम दाइमा यसरी एक्कासी परिवर्तन कहाँबाट आयो होला?
जाँडी परिवर्तन आए पनि आयो, हामी यसमै खुसी हुन पर्छ। देवर भाइमा परिवर्तन आए जस्तो तपाईँमा पनि आएर तपाईँले पढाइ राम्रो ध्यान दिए दायाँ बायाँ यताउता नलाग्दै कति राम्रो हुन्थ्यो नन्न बहिनी।
ल ल भाउजू, ममा पनि सुधार आएको छ।
भुन्टु, जा बेटा माथि कौशल कति बस्ने भुन्टु।
हजुर। हजुर।
साथीहरू, अब भने भुन्टी अनि भूपेन्द्र यति धेरै खुसी छन् कि साथीहरू, भूपेन्द्रको त खुसीको सीमा नै छैन। साथीहरू, यो कुरा सबै सेयर गर्दैछन् आफ्नो श्रीमती भुन्टीसँग। त्यति धेरै पहिले मिल्ने आफ्नो भाइ बिचमा आएर नमिल्दाखेरि साथीहरू धेरै नै तनाव भएको थियो भने भूपेन्द्रलाई। अब भने साथीहरू, आफ्नो भाइ पनि मिलिसकेका छन् र सबै आधी रोग त त्यसै निको भए जस्तै साथीहरू, टेन्सन सबै साफ भइसकेको छ। अब भूपेन्द्रले आफ्नो बिजनेसलाई कसरी अगाडि बढाउँछन् साथीहरू, अब हेर्नुहोला।
बल्ल मेरो मनमा शान्ति मिल्यो। तिमीले त्यस्तो व्यवहार गर्दा मसँग माफी नमाग्दा मेरो मनमा अशान्ति भएको थियो। म कति पीडित थिएँ थाहा छ तिमीलाई? तर अहिले आएर तिमीले मसँग माफी मागेपछि दाजुभाइको सम्बन्ध राम्रो भएपछि मनमा एक प्रकारको शान्ति मिल्दो रहेछ।
मिलिहाल्छ नि कोही बुढा। अब सबैभन्दा ठुलो कुरै मनको शान्ति हो भन्छन्। अब आफ्ना परिवारमा मिलमिलाप हुँदा, सबैसँग सम्बन्ध राम्रो हुँदा हेर्नु त कस्तो शान्ति मिल्छ। त्यही भएर जति नै धन सम्पत्ति कमाए पनि परिवारमा मिलमिलाप छैन भने के काम? त्यही भएर त्यो सम्पत्तिहरू भन्दा पनि हामीले राम्रो सम्बन्धहरू चाहिँ कमाउन।
माफी मागेपछि।
साथीहरू, भुन्टीको सोचाइ भने एकदम महान छन्। साथीहरू, भुन्टी धेरै नपढे तापनि साथीहरू धेरै नै बुझ्ने छन्। हेर्नु त साथीहरू, पढ्न त भिम पनि पढेका छन्, भूमिका पनि, भूपेन्द्र नि पढेका छन्, तर भुन्टी जतिको सोच भने छँदै छैन। साथीहरू, तपाईँहरू पनि भुन्टीको फ्यान या कसको फ्यान हुनुहुन्छ भने साथीहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। साथीहरू, हामी तपाईँहरूको कमेन्ट सधैँभरि हेर्ने अनि पढ्ने गर्दछौँ। साथीहरू।
त्यो सम्पत्तिहरू भन्दा पनि हामीले राम्रो सम्बन्धहरू चाहिँ कमाउन पर्छ जस्तो लाग्छ क्या मलाई।
भुन्टु, तिमीलाई यस्तो कुरा कसले सिकाउँछ के?
कसले सिकाउनु है? यही समाजका मान्छेहरूले। म यसो मान्छेहरूलाई ध्यान दिएर हेर्छु का, को मान्छे खुसी हो, कस्तो मान्छे दुखी हो, कस्तो खालको मान्छे घर चाहिँ शान्ति हो, अनि कस्तो खालको बेहोरा भएको मान्छे घर चाहिँ अशान्ति हो। म ध्यान दिएर हेर्छु है। अनि यसो राम्रो सबैलाई राम्रो व्यवहार गर्ने, कसैको रिसडाह नगर्ने, आफ्नो जे छ त्यसैमा खुसी हुने मान्छेहरूको घरमा म शान्ति देख्छु, मिलमिलाप देख्छु है। अरूको रिसडाह गर्ने, अरूलाई खसाल्ने पखाल्ने, ए खालि आफ्नो मात्रै भलो चाहने मान्छेको कहिले भलो
साथीहरू, सही कुरा मनै छुने कुरा भुन्टीले गरिरहेका छन्। साथीहरू, वास्तविक भनेको यो सिरियल भनेको एकदम सन्देशमयपूर्वक छ। यो सिरियल भनेको साथीहरू समाजमा भएका घटनाहरूलाई बाहिरी रूपमा उतार्न लागेको। साथीहरू, भुन्टी सिरियल भनेको एउटा यस्तो सिरियल हो कि साथीहरू, यही सिरियलबाट हेरेर कतिपय आफ्नो श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिएको पनि यही सिरियल हेरेर कतिपयको सम्बन्ध सुधारेको छन् भने यस्तो सिरियल हो साथीहरू। यदि तपाईँहरू पनि भुन्टी असाध्यै मनपर्छ भने साथीहरू, भुन्टी मलाई एकदम मनपर्छ भनेर लेखी पठाउनु होला कमेन्ट बक्समा साथीहरू।
भएको पनि देख्दिनँ, तिनीहरू कहिले शान्तिमा बस्या पनि देख्दिनँ। अनि त्यहीँबाट थाहा हुन्छ का, ए मान्छे भने चाहिँ यस्तो हुनु पर्दो रहेछ। मान्छेले भनेको धन सम्पत्तिको लागि मरिमेट्नुभन्दा पनि आफ्नो मिहिनेत पनि गर्ने, सबैलाई राम्रो गर्ने,